2079 साउनको 10 गते मङ्गलबारको दिन, जम्मा 20 दिन भएको रहेछ है यो। तर यहीँसम्म मलाई यहाँबाट उता लान सकिन्न होला। पुलमा आइपुग्यो है, एकदम रमाइलो रहेछ। नेपालमा पहिलो पटक तालमाथि बनेको पुल, हाम्रो रुपा तालमाथि बनेको पुल छ यो झोलुङ्गे पुल। र एकदम यहाँ आएपछि यस्तो गर्मीमा दिउँसोमा पनि होइन एकदम हावा सर्र आएर एकदम शीतलो एकदम। Hello guys, welcome back to my channel है। र आज म हाम्रो रुपा तालमाथि बनाएको, नेपालकै पहिलोचोटि तालमाथि बनाएको पुल हेर्न आएको छु होइन। यता ब्याकग्राउन्डमा छ यो रुपा ताल हो र पुल पनि अलिकति माथि यहाँबाट मसिनो देखिएछ है। र यो रुपा तालको सुरुवात हो। र अहिले चाहिँ यहाँ बाँध, यो बाँधहरू बाँधेर रुपा ताललाई अलिक ठुलो बनाउने यो करोडौँको योजना परेको छ। र केही वर्षमा यो रुपा ताल पनि एकदम राम्रो, बेगनास ताल जस्तै एकदम राम्रो पर्यटकहरू भित्रिने देख्न सक्नेछौँ। र अहिले चाहिँ नेपालमै पहिलोचोटि तालमाथि झोलुङ्गे पुल बनेको छ, त्यो पुल हेर्न जाँदैछौँ है। आफ्नै ठाउँमा बनेको पुल तपाईँहरू समक्ष म देखाउँदैछु है त। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् अनि लाइक कमेन्ट पनि गरिदिनु है त। र आज विवेक र म चाहिँ आएको छौँ है त। ल हामी चाहिँ झोलुङ्गे पुलको यात्रामा जाँदैछौँ र रुपा ताल मत्स्यपालन सहकारी संस्था हो यो। यहाँ चाहिँ माछाहरू चाहिँ बिहानमा वितरण गर्छ है, पालेको माछाहरू चाहिँ। हामी तालको छेउछेउ जान्छौँ। यो ताल पनि ठुलै छ, फेवा ताल र बेगनास ताल पछिको ठुलो ताल हो यो। लगभग नेपालको चौथो ठुलो तालमा पर्छ जस्तो लाग्छ है मलाई। यसलाई के भन्छ, रुपा तालै भन्ने रहेछ यसलाई नै होइन। र गाइस हामी चाहिँ रुपा ताल घुम्दै आएको है। रुपा तालको बाटो चाहिँ तपाईँहरू आउनु होला, आउनुभयो भने उता बेगनास तालबाट त्यो तिरको बाटो आउनु होला। यो बाटो चाहिँ अलिकति बनिसकेको रहन्छ है, अलिकति अप्ठ्यारो पनि रहेछ र अलिकति हिँड्नु पनि पर्छ है। उताको बाटो चाहिँ हिँड्नु पनि पर्दैन, सहिलो छ बाटो। र म चाहिँ यहाँ रुपा ताल पनि घुम्छु नै भनेर म यो बाटो अप्ठ्यारो हुने थाहा पाउँदा थाहा पाउँदै पनि यही बाटो आएको है म है। हेर्नु है बाटो चाहिँ अब कस्तो चिप्लो रहेछ क्या, कहिले खनेको बाटो होला यो है। त्यसपछि एकताल खने छोडिदियो, सफा गर्नु छैन। यहाँ त मान्छे मात्रै हिँडिरहेछ ल, यहाँ त खुट्टा टेक्न पऱ्यो भने पनि छैन है। तर यहीँसम्म मलाई यहाँबाट उता लान सकिन्न होला। हामी चाहिँ बाइक छोडेर हिँड्दै आएको छौँ है। अब कति टाइम हिँड्नुपर्छ हेरौँ है, 10 मिनट जति हिँड्नुपर्छ होला जस्तो लाग्छ। बाइक चलाउन अलिक गाह्रो भयो। लगभग 3-4 मिनट भयो हिँडेको है। अब अझै 5 मिनट हिँड्नुपर्छ। अलिअलि पसिना चुहिएछ, कहिलेकाहीँ पसिना पनि चुहाउनुपर्छ है। र रुपा ताल माथिको झोलुङ्गे पुल चाहिँ अब आउन लाग्छ है। र गाइस फाइनली हामी चाहिँ यहाँ पुलमा आइपुग्यो है। एकदम रमाइलो रहेछ।
हेर्दै जाउँ हामी पारी पुगेर फर्किन्छौँ है त। यस्तो बाइकहरू तार्नलाई रहन्छ है, सिँढी रहेछ। ल पुलमा त हावा चाहिँ मजाले आएको रहेछ। र त्यो चाहिँ ठ्याक्कै माछा पालेको होला है। त्यहाँ त बिचमा टिनको घर पनि रहेछ ल। र यतापट्टि चाहिँ ताल बेसी माथिपट्टि हावा चाहिँ मजाको शीतल हुँदो रहेछ घाम लागे पनि। झोलुङ्गे पुल हेर्न आउनुभयो तपाईँहरू नि?
हामी यहीँको हो।
ए यहीँको हो?
हामी यहीँको हो।
नेपालमा पहिलो पटक तालमाथि बनेको पुल, हाम्रो रुपा तालमाथि बनेको पुल छ यो झोलुङ्गे पुल। र एकदम यहाँ आएपछि यस्तो गर्मीमा दिउँसोमा पनि होइन एकदम हावा सर्र आएर एकदम शीतलो एकदम जाडोको महसुस बनाइदिएको छ होइन। अब अहिले लगभग 12-1 बजेको घाम छ, त्यही पनि एकदम शीतलो बनाइदिएको छ। र एकदम तपाईँहरू पनि यता नजिकको हुनुहुन्छ भने पक्कै पनि एकचोटि हाम्रो यो रुपा तालमाथि बनेको यो झोलुङ्गे पुल हेर्न चाहिँ पक्कै आउनु होला है। यहाँ पनि आज पनि कतिजनाहरू चाहिँ त्यहाँ पारी 8-10 जना हुनुहुन्छ, यता पारी चाहिँ 4-5 जना हुनुहुन्छ होइन। आज शनिबारको दिन नभए पनि मान्छेहरू आइरहेको छ र शनिबारको दिन त झन् अझ भिडभाड हुन्छ अरे भन्ने मैले सुनेको छु है। र हाम्रो यो रुपा ताल चाहिँ अब यो तल बाँध हालेपछि चाहिँ यो माथिसम्म चाहिँ टालेर माथिसम्म रुपा ताल हुन्छ। अनि सर्लक्क यो ठ्याक्कै यो डाँडाभन्दा उता चाहिँ बेगनास ताल हो। यो रुपा ताल र बेगनास तालमा फेरि जोड्ने, सुरुङ खनेर जोड्ने भन्ने एउटा आयोजना प्लान पनि बनाएको थियो है। त्यो कतिको सक्सेस हुन्छ त थाहा भएन। र हामी चाहिँ अब पारी पुग्छौँ, पारी पुगेर अनि हामी फर्किन्छौँ। पारी पुगौँ है त। र यता बेगनास तालतिरबाट आउँछु भन्यो भने चाहिँ यो बाटो हो। र यहाँ चाहिँ बाइकहरू ल्याउँछु भने नमिल्ने रहेछ है। र यो बाइक हिँड्नै नमिल्ने यस्तो सिँढी राखेको छ। र यहाँ पुलको बारेमा केही जानकारी रहेछ। 2079 साउनको 10 गते मङ्गलबारको दिन जम्मा 20 दिन भएको रहेछ है यो उद्घाटन भएको रुपातालको झोलुङ्गे पुलको समुद्घाटन कार्यक्रम भन्ने रहेछ। र यहाँ तालको बारेमा थोरै इन्फर्मेसनहरू दिएको रहेछ है। 269 मिटर लामो रहेछ है यो पुल। र मान्छेहरू चाहिँ पुल हेर्न आउने जाने क्रम जारी नै छ है। ठ्याक्क पुल कटेपछि एकदम गर्मी हुन्छ, ठ्याक्क पुलमा आएपछि ठ्याक्क एसी लाए जस्तो एकदम शीतल।
मान्छेको शरीर पुग्यो।
ल गाइस, हामीले रुपा तालमाथिको झोलुङ्गे पुल चाहिँ देखायो है। कस्तो लाग्यो तपाईँहरूलाई? भिडियो अन्तिमसम्म हेरिदिनु भयो, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला होइन। र हामी चाहिँ अब चाहिँ फर्किन लाग्यो। दिउँसै भयो भने मान्छेको आऊ जाऊ चाहिँ अलिकति बढी नै छ, सायद अलिकति यो तालमाथिको पहिलो झोलुङ्गे पुल भएको भएर होला। र यो बाटो हामी आएको बाटो चाहिँ अलिकति गाह्रो छ, उताबाट चाहिँ राम्रो रहेछ बाटो है। तपाईँहरू आउनुभयो भने बेङ्गासतालको बाटो आउनु होला है। र हामी चाहिँ अब फर्किन्छौँ, अब थोरै 5 मिनट हिँड्छौँ अनि त्यसपछि फर्किन्छौँ। अब मैले यहाँ हेलमेट कहाँ लुकाएको छु हेर्ने है, हेलमेट बोक्न गाह्रो भएर चोर्न त चोरेन हेर्न, यहाँ यस्तो झ्याङमा, यस्तो झ्याङमा यहाँ हेलमेट लुकाएको छु। र हामी चाहिँ अब यो बाटो फर्किन्छौँ। कस्तो लाग्यो विवेक पुल?
एकदम रमाइलो छ, राम्रो छ पुल।
राम्रो है। र यता हामी जति गर्मी भए पनि पुलमा गएपछि यस्तो शीतल छ कि त्यहाँ कुनै गर्मीको महसुसै हुँदैन के, उस्तै पऱ्यो भने जाडो हुन्छ है। तपाईँहरू आउनु भएन भने एकचोटि हेर्न फुर्सद मिलाएर आउनु होला।